ल आजको क्लासको चाहिँ मैले सुरुवात गरेँ। ल सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। अब पहिलो प्रश्न चाहिँ आजको के छ भने शिक्षण सिकाइ प्रक्रियामा एकरूपता ल्याउन शिक्षकलाई सहयोग पुर्याउने सामग्री तलको मध्ये कुन हो भनेको छ। ल शिक्षण सिकाइ प्रक्रियामा शिक्षकलाई सहयोग पुर्याउने, एकरूपता ल्याउन सहयोग पुर्याउने सामग्री कुन हो भनेको छ। निमावि लाइसेन्सको चाहिँ के हुन्छ सर फर्म? ल अब निमावि लाइसेन्सको फर्म अब 1-2 दिन अझै टाइम बाँकी छ, हेरौँ। ल आज 29 गते भयो, 30-31 गतेसम्म खुल्ला नि त। ल नत्र केही नोटिस पनि आउला अवश्य। ल शिक्षण सिकाइ प्रक्रियामा एकरूपता ल्याउन शिक्षकलाई सहयोग पुर्याउने सामग्री भनेको थियो। निर्देशिका, पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्री। ल यहाँ एकरूपता भन्ने शब्द छ है त। ल हेर्नुहोस्, सबैले लेख्नुहोस्, लाइक गर्नु सबैले, सेयर गर्नु सबैले, हाम्रो फेसबुक पेजबाट हेरिरहनुभएका सबैजना साथीले लाइक सेयर कमेन्ट गरिदिनु होला है त। ल कक्षाको समय चाहिँ 8 बजी रहेको छ। एमसिक्यू क्लासको समय मिरास एकाडेमीमा सधैँ 8 बजी रहेको छ साथीहरू। ल नियमित क्लासको लागि हाम्रो माथिको यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, मैले यो जानकारी गराएँ। अब शिक्षण सिकाइ प्रक्रियालाई एकरूपता ल्याउनका निम्ति प्रयोग गरिने सामग्री अथवा प्रयोग हुने सामग्री के हुन् त भनेर भनेको छ यो क्वेसनले। ल यसको चाहिँ सही आन्सर के हो त? ल के के हो भन्नुभएको छ। ल सबैले लेख्नु, जतिजना हुनुहुन्छ सबैजना लेख्नुहोस्, लेख्न कसैले पनि नछोड्नुहोस्। ल लेख्न चाहिँ सबैले लेख्नुहोस् है त। ल सबैले लेख्नुहोस्, सबैले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। मैले सबैजनालाई आग्रह गरेँ, लाइक सेयर चाहिँ अनिवार्य गरिदिनुहोस् सबैजनाले। ल अब हामी आन्सरतर्फ आउँ है त। ल आन्सरतर्फ आउँ। ल ठिकै छ, के के लेख्नु भएको छ सबै साथीहरूको? अब होइन यो क्वेसन गाह्रो पनि होइन साथीहरू, गाह्रो हो त होइन नि। ल फेसबुकमा भएको साथीहरूले एकपल्ट सबैले सेयर गरिदिनुहोस् त साथीहरू, सेयर सबैले गरिदिनुहोस्। ल निर्देशिका एकरूपता ल्याउन होइन, पाठ्यक्रमले एकरूपता ल्याउनका निम्ति पढाउनका निम्ति सजिलो बनाउने भनेको निर्देशिकाले है त। के लेख्नु भएको छ? बी लेख्नु भएको छ के धेरैजना साथीहरूले? ल 1 नम्बर पछाडि 2 नम्बरमा आउँ। ल 2 नम्बरमा हेरौँ त, सामग्रीको अर्थ तलको मध्ये कुन हो भनेको छ। मुख्य पाठ्य सामग्री रूपमा प्रयोग गर्ने सामग्री, सहयोगी सामग्रीको रूपमा प्रयोग गर्ने सामग्री, थप ज्ञान दिनका निम्ति प्रयोग गरिने सामग्री, माथिका सबै भनाइ अनुपयुक्त छन् भनेको छ। ल यो सामग्रीको अर्थ के हो भनेको छ। ल शिक्षण सिकाइमा प्रयोग हुने सामग्रीको मुख्य अर्थ चाहिँ के हो त? ल अब हेर्नुहोस्, ल शैक्षिक सामग्री, अब यो सम्झनुहोस् न, शैक्षिक सामग्री है, यो शैक्षिक सामग्रीको अर्थ चाहिँ के हो त? ल अप्सन राम्रोसँग पढ्नुहोस् अनि लेख्नुहोस्, सबैले लेख्नुहोस्, सबैले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् फेसबुकको जोड हेरिरहनुभएका साथीहरू। ल 2 नम्बरको के हो त? ल 2 नम्बरको के हो आन्सर? ल सबैले लेखौँ, सबैले लाइक सेयर कमेन्ट गरौँ, सेयर सबैले गरौँ, लाइक सेयर कमेन्ट सबैले गरौँ है त। ल लाइक सेयर कमेन्ट सबैजनाले गरौँ त। अब भने साथीहरू ल यो शैक्षिक सामग्रीले चाहिँ थप ज्ञान दिनका निम्ति है, यो मुख्य पाठ्य सामग्रीको रूपमा प्रयोग गर्ने सामग्री भनेर लेख्नु भएको छ धेरैजनाले। यो थप सामग्रीको रूपमा थप ज्ञान दिनका निम्ति, त्यो ज्ञानलाई चाहिँ अझै थप्नका निम्ति प्रयोग गर्ने सामग्रीलाई चाहिँ भनिन्छ है त। शैक्षिक सामग्रीको अर्थ आउने गर्दछ। ल अब 3 नम्बर प्रश्न रहेको छ, तलको कुन विधिमा खोज तथा अनुसन्धानात्मक कार्यलाई शिक्षण सिकाइमा जोड दिन्छ भनेर भनेको छ। ल कुन विधिमा चाहिँ खोज अथवा अनुसन्धानात्मक कार्यलाई शिक्षण सिकाइमा जोड दिन्छ भनेको छ। समस्या समाधान विधिमा, अन्वेषण विधिमा, प्रयोगात्मक विधिमा, आगमन विधिमा। ल कुन विधिमा चाहिँ खोज गर्न, अनुसन्धान गर्न, नयाँ कुराहरू पत्ता लगाउनका निम्ति चाहिँ जोड दिने विधि तलको मध्ये कुन हो त? ल लेखौँ सबैले, ल लेखौँ सबैले, लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ है त साथीहरू। सबैले लाइक सेयर कमेन्ट गरौँ त, लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ सबैजनाले। ल अब यसको के लेख्नुभयो? 3 नम्बरको के लेख्नुभयो? सबको ए हो, ए नै हो त। यही खोज र अनुसन्धानात्मक कार्य भनिसकेपछि यो अन्वेषण विधि है, अन्वेषण विधिमा चाहिँ खोज अथवा अनुसन्धान गर्ने कार्य गरिन्छ, यसमा जोड दिन्छ।
अन्वेषण विधिले खोज, अध्ययन, अनुसन्धानमा एकदम जोड दिन्छ। ल ठिक छ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। ल बी नम्बर है तिनको, ए हो लेख्नु भएको थियो कसले? ल 4 नम्बरमा आउनुहोस् अब भने, 4 नम्बरमा आउनुहोस् त सबैजना। शिक्षण सिकाइमा साधनलाई साधन मानिन्छ भने शिक्षणको क्रममा प्रयोग गरिने साधन तलको मध्ये कुन हो भनेको छ। ल शिक्षण सिकाइको क्रममा प्रयोग हुने साधन सर्वे दृश्य, हार्डवेयर, सफ्टवेयर अनि माथिका सबै पनि भन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, सबैले हेर्नुहोस्, सबैले लेख्नुहोस्, सबैले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। लाइक सेयर गयो फेरि कमलाजी जान नदिनुहोस् है, जान नदिनुहोस् है, कसैले पनि जान नदिनुहोस्, सबै मिलाउनुहोस् है। यतिको लेभलको क्वेसन तपाईँहरू सबैले मिलाउनु पर्छ, नमिलाएर जिन्दगानीमा एकदम सुख छैन। ल शिक्षण सिकाइमा साधनलाई साधन मानिन्छ भने शिक्षणको क्रममा प्रयोग गरिने साधन कुन पर्छ भनेको छ। ल सर्वे, हार्डवेयर, सफ्टवेयर अनि माथिका सबै। ल आन्सर सबै है त। ल अब भने हामी आइपुगेको क्वेसन 5 नम्बर रहेको छ। ल 5 नम्बरलाई हेरौँ त। अध्ययनबाट प्राप्त ज्ञानको उपयोग गर्दै समस्याको समाधान, विश्लेषण, संश्लेषण, मूल्याङ्कन गरी समाधानको उपाय पत्ता पहिल्याउने विधि तलको मध्ये कुन हो भनेको छ। खोज, प्रयोगात्मक, परियोजना, प्रदर्शन। ल 5 नम्बरमा हेरौँ, 5लाई हेरौँ, हेरौँ मात्र होइन ट्याक्कै मिलाऊँ। 5लाई हेरौँ मात्र होइन, ल ट्याक्क मिलाउँ त, कुरा के हो 5को? अध्ययनबाट प्राप्त ज्ञानको उपयोग गर्दै समस्याको अध्ययन गर्ने, विश्लेषण गर्ने, संश्लेषण गर्ने, मूल्याङ्कन गरी समाधानका लागि उपाय पत्ता लगाउने विधि कुन हो भनेको छ यसमा। ल कुन विधिमा यस्तो हुन्छ त? खोज विधिमा, प्रयोगात्मक विधिमा, परियोजना विधिमा अनि प्रदर्शन विधिमा। ल 5को सबैले लेखौँ त, 5को सबैले लेखौँ। हाम्रो फेसबुक पेजबाट हेरिरहनुभएका सबैजनाले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। ल अब यो चाहिँ अध्ययन अनुसन्धान, संश्लेषण, विश्लेषण, मूल्याङ्कन सबै गर्ने विधि खोज विधि है त। ल अब हेर्नुहोस् 6 नम्बरमा समस्या समाधान विधिको विधि कसले विकास गरेको मानिन्छ भनेको छ। Paulo Freire, Rousseau, John Dewey, अरस्तु। ल यो समस्या समाधान विधिको विकासको कुरा छ है क्वेसनमा, अलि फेरि यहाँ अप्सनमा छैन भन्ने कुरा होला। ल लेखौँ त, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ त। अनि यसको 6 नम्बरको आन्सर लेखौँ सबैले, एन्सर सबैले लेखौँ, आन्सर ल सबैले लेखौँ, मिलाउँ सबैजनाले। 6 नम्बरको के हो त? 6को बी हो, 6को ए झटारो हानेको, झटारो हानिसक्नु भयो, अलि लाग्ने गरी हान्नु पर्यो कि झटारो चाहिँ सिधा सिधा गरी लाग्ने। ल यो चाहिँ यो समस्या समाधान विधिको विकास गर्ने व्यक्तिको नाम जोन डिबे है त। ल सी लेख्नु भयो नि त। ल लेखौँ, सबैले लेखौँ, लाइक सेयर कमेन्ट सबैले गरौँ। 6 नम्बरको सी रहेको छ, 6 नम्बर पछाडि 7 नम्बरमा आउँ। नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि भनेर भन्यो। अब यसले हेर्नुहोस्, यो नेतृत्व सिपको विकास गर्न चाहिँ सहयोगी हुने विधि कुन हो भनेर भनेको छ। ल कुन विधिले चाहिँ नेतृत्व सिपको विकास गर्छ त? स्थलगत भ्रमण, खोज विधि, प्रवचन विधि अनि छलफल विधि। नेता हुन क्या होइन, नेपालमा नेताको बहुत जरुरत छ होइन, यति बेला त अब नेताको जरुरत छ। ल कुन विधिमा हो यो नेता बनाउने खालको विधि कुन हो? ल मिलाउनुहोस् है त, सबले मिलाउनुहोस् त। ल नेतृत्व सिप विकास भनेको छ यसले। अब हामीले नेता बनाउने विधि छान्नु पर्यो। 7को ए 95% होला। प्रवचन दिनेमा चाहिँ नेतै भइन्छ त। नेतृत्व सिपको विकास, नेतृत्व सिप भनेको त्यो भाषण गर्ने कला त नेतृत्व नगर्ने मान्छेसँग पनि हुन्छ क्या भाषण गर्ने कला। नेतृत्व सिप भनेको चाहिँ अब छलफल गरेर होइन निष्कर्ष निकाल्ने, सबैलाई चित्त बुझाउनेलाई पो नेतृत्व भनिन्छ त। के लेख्नुभयो?
ल तपाईँहरूको आन्सर चाहिँ के आयो? ल अब यो नेता बनाउने छलफल गर्ने, यसरी नेतृत्व सिपको विकास गर्ने भनेको छलफल विधि है त। के लेख्नुभयो आन्सर हेर्नु एकपल्ट सबै साथीहरूको डी हो र सर? ल डी हो र सर? होइन, डी हो नै है त। ल पुष्परञ्जनाजीको डी, सञ्जिता भण्डारीजीको पनि डी, कुशल ल सी र डी, कोपिलाजीको डी, ल कमलाजीले सी लेख्नु भएको थियो, विपसाजीको डी छ, ल मुकेश मिश्र ल बी, दिप्तीजीको डी, ल ठिकै छ, मिलाउने भएको छ त, झटाएर हानेर मिलाउनु भयो। ल ठिकै छ। सावित्रा पन्थीजीको डी छ, लक्ष्मीजीको के छ डी छ, ल डी हो र सर भन्नुभएको छ सन्मानजीले, सुजितजीको पनि डी, कविताजीको पनि डी, चित्रजीको डी, अमृताजीको डी, लिसाजीको डी, अनि अरू के थियो 7को ए भन्नुभएको छ पूजाजीले, खड्काजीको सी, लक्ष्मी खड्काजीको, सबिनाजीको सी, ल सी होला, सी होला भन्नुभएको छ। ल फेरि डीमा आउनुभएको होइन त। ल ठिकै छ। अब हेर्नुहोस्, अब मिलिसके पछाडि हामी 8 नम्बरमा आउँ। परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले स्थानीय विषय वा मातृभाषा कति पूर्णाङ्क हुने गरी उल्लेख गरेको छ भनेको छ, तोकेको छ भनेको छ। प्राथमिक शिक्षाको पाठ्यक्रमले है, मासतिर पनि भनेको छैन, आधारभूत पनि भनेको छैन अहिले। प्राथमिक शिक्षाको पाठ्यक्रमले स्थानीय तहको विषय वा मातृभाषाको विषय कति पूर्णाङ्क हुने गरी तोकेको छ भनेको छ। ल प्राथमिक शिक्षा, अब अहिले चाहिँ हामी प्राथमिक शिक्षालाई 1-3 सम्झाउँ न त। ल 1-3 मात्रै सम्झाउँ, यहाँ त कक्षा कहीँ पनि उल्लेख गरेको छैन क्वेसनमा पनि, प्राथमिक शिक्षा मात्र भन्यो। ल प्राथमिक शिक्षा, ल मैले यहाँ थप्दै 1 र 3 को चाहिँ यो स्थानीय विषय कति पूर्णाङ्क हुन्छ त? स्थानीय तहको स्थानीय विषय, स्थानीय तहको होइन, स्थानीय विषय 1-3 कक्षाको स्थानीय विषय मातृभाषा अथवा जे पढाइ हुन्छ त्यो विषय चाहिँ कति पूर्णाङ्क हुने तोकेको छ भनेर भनेको छ। ल 50, 75, 30 पूर्णाङ्क मात्रै अनि 100 पूर्णाङ्क। ल लेखौँ त, सबैले लेखौँ त, सबैले लेखेर मिलाउँ। ल ठिक छ, यो भनेको 100 पूर्णाङ्क हुन्छ है। ल पुरै 100 पूर्णाङ्क हुन्छ। ल 9 नम्बर प्रश्न रहेको छ यो चाहिँ। अब पाठ्यक्रम भन्नाले उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनका साधन आदिलाई बुझिन्छ। यो परिभाषा कसले दिएका हुन् भनेको छ? शिक्षा शब्दकोश, राशिपयो, युनेस्को, पाठ्यक्रम विकास केन्द्र। ल पाठ्यक्रम भनेको चाहिँ यी सबै हुन्। ल सम्झिँदै पनि जाउँ, भोलि पर्सि एकदम काम लाग्ने विषय हो। पाठ्यक्रम भन्नाले चाहिँ उद्देश्य पनि हो, लक्ष्य पनि हो, विषयवस्तु हो, स्रोत हो, प्रक्रिया हो, स्रोत, मूल्याङ्कनको साधन हो आदि सबैलाई बुझिन्छ। यो परिभाषा कसको हो भनेको छ? शिक्षा शब्दकोश, राशिपयो अनि युनेस्को अनि पाठ्यक्रम विकास केन्द्र भनेर भन्यो। ल लेख्नुहोस्, सबैले लेख्नुहोस् त, सबैले लेख्नुहोस् अनि सबैले मिलाउनुहोस्। ल मिलाउन नछोडौँ, सबैले लेखौँ, सबैले लाइक गर्न नभुलौँ, सेयर गर्न नभुलौँ, कमेन्ट गर्न पनि नभुलौँ है त। ल मिरासको एमसिक्यू कक्षाको समय भनेको 8 बजी रहेको छ साँझमा। नियमित कक्षाको निम्ति हाम्रो स्क्रिनमा देखिरहेको नम्बरमा सम्पर्क गर्नुहोला, सबैजनालाई मैले आग्रह गरेँ। ल हेर्नुहोस् त, अब कुरा के हो त यसको? ल यो भनाइ राशि परेको हो, ल सी हो कि बी हो कि भनेर अनि ल अलि छिटै कुद्नु परेन, कुद्न पनि नभुलाउँ। ल यो शिक्षा शब्दकोशको भनाइ है, सबै प्रक्रिया, लक्ष्य, उद्देश्य, विषयवस्तु, स्रोत, साधन, मूल्याङ्कन आदि सबै सहित भनेको चाहिँ शिक्षा शब्दकोशको भनाइ। ल अब हामी 10 नम्बरमा आउँ। 10ले के भन्छ भने शिक्षण विधि छनौटका आधारमा कुन पर्दैन भनेको छ। ल विधि छनौट गर्नु छ, पाठको उद्देश्य, पाठको प्रकृति, विद्यार्थीको पूर्व ज्ञानको क्षमता, मूल्याङ्कनका साधन। ल हेर्नुहोस् त, अब यो मिलाउनुहोस्, 10को मिलाउनुहोस्, सबैले लेख्नुहोस्, सबैले लेख्नुहोस्, फटाफट लेख्नुहोस्। कति भयो? ठिकै छ। ल 10को के भयो? नेट चलाएन। ल 10को हेर्नुहोस् त, विधि हामीलाई चाहिँ विधि चाहिएको छ। कुनै पनि पाठ पढाउँदै हुनुहुन्छ तपाईँहरूलाई त्यो विधि चाहिएको छ। अब विधि कुन विधि छनौट गर्ने भन्ने सन्दर्भमा चाहिँ कुन आधार महत्त्वपूर्ण हुँदैन होला भनेर भन्यो कि यसले। ल कविता, अब कविता पढाउनु छ अनि प्रवचन विधिलेबाट पढाएर हुँदैन होला होइन। ल निबन्ध पढाउँदाखेरि लयात्मक विधिमा हुन्छ त। ल ल विधि चाहियो, विधि चाहिँ अब उद्देश्य, प्रकृति, विद्यार्थीको पूर्वज्ञान क्षमताका आधारमा विधि प्रयोग गर्नु पर्यो। यो मूल्याङ्कनका साधन भन्ने चाहिँ विधिमा आउँदैन है त।
ल डी लेख्नुभयो, 8 9 को भनिदिनु, 8 र 9 को के भयो? ल 8 र 9 को क्लास सकिने बित्तिकै हामी हेर्छौँ 8 र 9 भन्नुभएको छ कसले। ल शिक्षण प्रक्रियाको मुख्य तत्त्वमा कुन पर्दैन भनेको छ। ल उद्देश्य शैक्षिक सामग्री, उद्देश्य शैक्षिक सामग्री, शिक्षण सिकाइ प्रक्रिया, मूल्याङ्कन र पृष्ठपोषण, गृह कार्य। ल शिक्षण प्रक्रियाको मुख्य तत्त्वमा त पर्यो, तर मुख्य तत्त्व भनेको छ क्वेसनले। हेर्नुहोस् क्वेसनले भनेको कुरा हेर्नुहोस्, क्वेसन हेर्नुहोस् ल, पहिला क्वेसन हेर्नुहोस् अनि मिलाउन नछोड्नुहोस्, सबै मिलाउनु पर्यो है त। ल मुख्य तत्त्वमा कुन छैन त के लेख्नुभयो? यो पनि मिलाउनु भएन भने नि तपाईँहरूलाई त के छ, सन्चै हुनुहुन्छ भनेर सोध्नुपर्छ। ल ठिक छ। अब यो शिक्षण प्रक्रियाको मुख्य तत्त्वमा नपर्ने भनेको गृह कार्य, अरू सबै परे। ल मिलाउनु भएको छ त, कसैले बिगार्नु भएको छ? ल हामी 12मा आउँ। 12 पछाडि हेरौँ, अवलोकनबाट वास्तविक अनुभव प्राप्त गर्न उपयोगी हुने विधि कुन हो भनेको छ। ल अवलोकन विधि, स्थलगत क्षेत्र भ्रमण, स्थलगत भ्रमण विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि। अवलोकनबाट वास्तविक अनुभव प्राप्त गर्न उपयोगी हुने विधि कुन हो भनेर भनेको छ यसले। ल यो पनि लेखौँ त, फटाफट लेखौँ त सबैले। के हो कुरा यसमा? अवलोकनबाट वास्तविक अनुभव प्राप्त गर्न उपयोगी हुने विधि चाहिँ कुन हो भनेको छ यसले। ल हामीले मिलायौँ होइन। ल सबैले लेखौँ है, लेखौँ सबैले, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ। यो चाहिँ मेरो यति कुरा चाहिँ मेरो स्लोगन हो क्या, भनिरहनुपर्छ मैले। लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ, सेयर सबैले गरिदिनु होला एकचोटि भनेर। ल अब हेर्नुहोस् यसमा चाहिँ अब यो अनुभवबाट वास्तव अवलोकनबाट वास्तविक अनुभव भनेको, वास्तविक अनुभव भनेको चाहिँ स्थलगत भ्रमणबाटै प्राप्त हुने हो है त। ल बी लेख्यौँ होइन कि ए लेख्यौँ? अवलोकन विधिबाट मात्रै त अवलोकन त राखिएकै सामग्री पल्टाइ पल्टाइ गरेर हेर्नु पनि अवलोकन हो नि, वास्तविक अनुभव भनेको चाहिँ स्थलगत भ्रमणबाटै प्राप्त हुने भयो नि होइन। ल बी लेख्नु भएन, किन लेख्नु भएन त? ल लेखिदिनु भए हुन्थ्यो, ठिकै छ। ल अब भने हेर्नुहोस्, तलको मध्ये किलपेट्रिकले विकास गरेको शिक्षण विधि भनेर भनेको छ। ल परियोजना, समस्या समाधान, प्रदर्शन, व्याख्यान। यो किलपेट्रिक भन्ने मान्छेले चाहिँ विकास गरेको विधि कुन हो? ल 13मा आउँ, 13को सबैले लेखौँ, 13को सबैले लेखौँ है, 13को सबैले लेखौँ, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ। ल अब यो पनि 13 नम्बरको पनि अगाडि मैले शिक्षण विधि पढाउँदाखेरि पढाएको छु है। शिक्षण विधि मात्रै भएको दिन हामीले त्यहाँ थुप्रै विधिहरूको बारेमा चर्चा गरेका थियौँ। ल के हो कुरा? ल परियोजना है त, किलपेट्रिक भनेको परियोजना, परियोजना, किलपेट्रिक परीको योजना। ल मिल्यो भने त के नमिल्नु, साथीहरूले सबले मिलाउनु भएको छ भट्टाभट। ल 13को ए रहेको थियो, 13सँगै 14मा आउँ। ल अब तलको मध्ये कुन कक्षाको परीक्षा विद्यालयले लिने व्यवस्था छैन भनेको छ। कक्षा 6, कक्षा 7, कक्षा 8, कक्षा 5। ल ल कुन कक्षाको परीक्षा चाहिँ विद्यालयले लिनुहुन्न? ल विद्यालयले ज्यूले लिनु नहुने परीक्षा। ल लेख्नुहोस् त, सबैले लेख्नुहोस् त। तपाईँको पो नगरपालिका छ, नगरपालिका नहुनेले के गर्ने होला नि फेरि? सिओ कति सय, 200% सिओ भन्ने मान्छे को हो? ल ठिक छ। ल स्थानीय तहले लिने परीक्षा है त, कसको नगरपालिकाले लिन्छ अरे? ल म हो भने।
ल अब भने 14 को सी रहेको छ, 14 पछाडि 15मा आउँ। अनुगमनको उद्देश्य तलको मध्ये कुन हो भनेको छ। ल कार्यतालिका अनुसार काम भए नभएको पत्ता लगाउनु, तोकिएको कामको समय, लागत र गुणस्तर कायम गर्नु, सार्वजनिक कोषको अपव्यय हुनेबाट रोक्नु अनि माथिका सबै भनेको छ। ल हेर्नुहोस् त अमृताजी, यसको बारेमा बुझ्नु होला नि तपाईँले है त। अब मैले त केही भन्न सक्ने अवस्था भएन त्यसको बारेमा, तपाईँले जहाँ सम्पर्क गर्नुभएको थियो त्यहीँ सम्पर्क गर्नु होला। खोइ पढेको त हो नि, नगर भनेर आफ्नो अनुभव छैन। ल अब यो अनुगमन कुरा अनुगमनको छ, यसको मुख्य उद्देश्य के हो भनेको छ। यो अनुगमनको मुख्य उद्देश्य चाहिँ के हो भनेर भनेको छ। कार्यतालिका अनुसार काम भए नभएको पत्ता लगाउनु, तोकिएको कामको समय, लागत र गुणस्तर कायम गर्नु, अनि सार्वजनिक कोषको अपव्यय हुनेबाट रोक्नु अनि माथिका सबै भनेर भनेको छ। ल अब यो अनुगमन गरिनुको कारण त्यही हो, अनुगमन निरीक्षण गर्नुको कारण चाहिँ यो सबै है, कार्यतालिका अनुसार काम गरेका छन् कि छैनन्, बसिरहेछन् कि पढाउने पढाउँछन् कि पढाउँदैनन् भन्ने कुरा होइन। यो अर्को यो 2 नम्बर पोइन्ट छ जुन कामको समय, लागत र गुणस्तरको कुरा अनि सार्वजनिक कोषको अपव्यय हुनबाट रोक्ने कुरा भन्ने कुरा सबै छ है त। ल यस पछाडि 16मा आउँ। प्रजातान्त्रिक दृष्टिकोणको सुपरिवेक्षण तलको मध्ये कुन हो भनेर चाहिँ फाइनल्ली मिल्यो भनेको अहिले मात्र मिल्यो हो र तपाईँको के हो कुरा यस्तो। प्रजातान्त्रिक दृष्टिकोणको सुपरिवेक्षण तलको मध्ये कुन हो भनेको छ। ल दृष्टिकोण चाहिँ प्रजातान्त्रिक छ, सहयोगात्मक, प्रशासनिक, आदेशात्मक, दक्षतामूलक। ल कुरा प्रजातान्त्रिक आयो। ल हेर्नुहोस् त अब के आन्सर हुन्छ होला। ल मिलाउन चाहिँ नछोडौँ है, सबै मिलाउँ है, सबै मिलाउने, जे देख्यो त्यही मिलाउने हो साथीहरू। अब्जेक्टिभ ड्याङ्की ड्याङ सबै मिलाउने हो, ड्याम ड्याम सबै मिलाउने, जे जे देखिन्छ त्यही त्यही मिलाउने हो। इक्जाममा जहाँ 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 देख्ने बित्तिकै जहाँ देख्यो पनि मिलाइहाल्ने हो। ल अब यो प्रजातान्त्रिक भनेको चाहिँ सहयोगात्मक खालको है, सहयोगात्मक खालको सुपरिवेक्षण हो। यो लेख्नु भने 16को डी होला भन्ने मान्छेको ल ठिकै छ, धेरैजना साथीले डी ल ठिकै छ। ए है प्रजातान्त्रिक खालको, प्रजातान्त्रिक दृष्टिकोणको सुपरिवेक्षण भनेको छ, यो चाहिँ सहयोगात्मक सुपरिवेक्षण हो। ल यस पछाडि भने हामी 17मा आउँ। शिक्षण सिकाइको तौर तरिका सम्बन्धी तलको मध्ये कुन सक्षमता पर्छ भनेको छ। शिक्षण सिकाइका तौर तरिका सम्बन्धी तलको मध्ये कुन सक्षमतामा पर्छ भनेको छ। सम्बन्धित विषयवस्तुको गहन र अद्यावधिक ज्ञान, नवीनतम शिक्षण प्रविधिको ज्ञान, स्थानीय परिवेश सम्बन्धी ज्ञान, अनि डीले पनि फेरि सबै पनि भनेको रहेछ। ल एकपल्ट सबै हेर्नुहोस् त, यो शिक्षण सिकाइको तौर तरिका सम्बन्धी सक्षमतामा कुन पर्छ भनेर भन्यो। ल मजाले हेर्नुहोस् त, यसलाई राम्रोसँग हेर्नुहोस्। ल 17को शिक्षणको तौर तरिका सम्बन्धी ज्ञान। ल अब यो तौर तरिका नै हो नि त, स्थानीय परिवेशको ज्ञान हुनु भनेको स्थानीय परिवेशको पनि हो होइन, नवीनतम प्रविधि चाहिहाल्यो होइन, यो सबै ज्ञान चाहिइ नै हाल्यो त। 17को सबै होला मेरो विचारमा। ल ठिक छ, तपाईँको विचार एकदम सही दिशामा अगाडि बढिरहेछ, तपाईँको विचार एकदम सिधा दृष्टिकोणमा, एकदम सही दृष्टिकोणमा अगाडि बढिरहेछ। ल 17को डी रहेको थियो, 17सँग 18मा आउँ। विद्यालयको कार्य सम्पादन परीक्षणको उपयुक्त उद्देश्य तलको मध्ये कुन हो भनेको छ। ल विद्यालयमा कार्य सम्पादन परीक्षण गरिन्छ, यसको उद्देश्य चाहिँ किन होला भनेको छ। कमजोर पक्षको लेखाजोखा गर्नु, सुधारका क्षेत्र पहिचान गरी पृष्ठपोषण गर्नु, सबल पक्षको लेखाजोखा गर्नु अनि अवस्थाको लेखाजोखा गर्नु भनेर भनेको छ। ल विद्यालयमा हुने कार्य सम्पादन मूल्याङ्कन किन गरिन्छ त? ल विद्यालयमा कार्य सम्पादन मूल्याङ्कन गर्ने काम चाहिँ किन हो? अल आएको डी नै हुन्छ, त्यही त, अल आएको डी नै हुन्छ। ल 18को बी हो कि जस्तो लाग्छ। ल हेर्नुहोस् न, सबै हेर्नुहोस् न, कमजोर क्षेत्र भन्यो सुरुले, सुधारका क्षेत्र गरी पृष्ठपोषणको कुरा गर्यो, सबलको लेखाजोखा गर्यो भन्यो, अवस्थाको लेखाजोखा गर्ने भनेर भन्यो। ल सुधारको क्षेत्र पहिचान गरी पृष्ठपोषण गर्न है। ल 18को बी रहेको छ, 18सँग 19मा आउँ। ल अब यो हेर्नुहोस् त, शैक्षिक संरचनाहरू साथीहरूले पुरै याद गरेर बस्नु भएको छ भन्ने मलाई लागेको छ। ल हेर्नुहोस्, शिक्षाको इश्तिहार 1996 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भनेर भनेको छ।
343, 32, 32, 55, 56। ल, नेपालको यो शिक्षाको इश्तिहार भनेको पहिलो कानुन पनि हो कि, शिक्षा सम्बन्धी पहिलो कानुनकै रूपमा लिइन्छ यो शिक्षाको इश्तिहारलाई। 1996मा आएको थियो। यसको अनुसार विद्यालयको संरचना चाहिँ कस्तो थियो त? नेपालको विद्यालय संरचना कस्तो रहेको छ? जस्तै अहिले आधारभूत तह छ, माध्यमिक तह भने जस्तै त्यति बेला चाहिँ कस्तो थियो त? कति कति कक्षाको कुरा थियो? 3 + 4 + 3, 3 + 2 + 3 + 2, 5 + 5, 5 + 6। ल ठिक छ। यो संरचना भनेको चाहिँ शिक्षाको इश्तिहारको अनुसार यो संरचना भनेको मुखमै छ, यो त सुरुमै छ, किताबको छ, लाइसेन्सको किताबको सुरुमै छ, त्यही भएर मुखमै छ भन्नुभयो होला। ल 343 है त, यसरी भने पनि हुन्छ, 3 + 4 + 3 भने पनि हुन्छ, 343 भने पनि 3 थियो अनि 4 थियो अनि 3 थियो भनेर बुझे पनि भयो जसरी। ल ए नम्बर है सही आन्सर। यो सँगै अब हामी आउँ। परिपक्वताको सन्दर्भमा कुन भनाइ ठिक छैन भनेको छ? परिपक्वताको सन्दर्भमा कुन भनाइ ठिक छैन भनेर भनेको छ। परिपक्वता मानव विकासको सूचक हो, शारीरिक बनावट वृद्धि हुँदै जानु परिपक्वता हो, परिपक्वता निरन्तर चल्छ, परिपक्वताले विकासको सीमा निर्धारण गर्छ भनेको छ। ल कुन भनाइ ठिक छैन? ए होइन, रटेर दिमागमा छ भनेको। ल सही गर्नुभएको छ तपाईँले, तपाईँ खतरा मान्छे हो। के भएर बेहोस हुनु त नि, किन भोक लाग्यो हो? ल 20को 99% डिओ भन्ने कुरा आयो, कसको 99%? अघि त 100 200 पुर्याइरहनु भएको थियो। ल हेर्नुहोस् त, परिपक्वताको सम्बन्धमा कुन भनाइ ठिक छैन भनेको छ। ल एकपल्ट अप्सन राम्रोसँग हेर्नुहोस्, तपाईँले अप्सन राम्रोसँग नहेरेर पनि कुन ठिक छैन भनेको छ है, ठिक छ भने जस्तो लाग्यो के हो? ल परिपक्वता मानव विकासको सूचकमा विकास हुन परिपक्वताले पनि महत्त्वपूर्ण भूमिका खेल्छ नै, नखेल्ने भन्ने हुँदैन। परिपक्वताले पनि मानव विकास हुँदै जान्छ, तपाईँ जति ठुलो हुँदै जानुहुन्छ त्यति नै ज्ञान आउँदै जान्छ होइन, अरू क्षेत्रको परिवर्तन छँदैछ। अब शारीरिक बनावटमा वृद्धि हुँदै जानु पनि परिपक्वता नै हो होइन। परिपक्वता निरन्तर चल्छ, चल्दैन। निरन्तर परिपक्वता चलिरहने हो भने त मैले आकाश हुन्थ्यो होला नि। ल सी है, परिपक्व भइरहने निरन्तर चलिरहने हो भने मान्छेको हात कति ठुल्ठुलो हुन्थ्यो होला होइन, बढिरहने हो भने। ल सी है, परिपक्वता निरन्तर चल्छ भनेर चाहिँ यो भनाइ ठिक छैन। ल परिपक्वता निरन्तर हुँदैन, एक उमेरमा आएपछि ठ्याप्पै रोकिन्छ। तपाईँ जत्रो हाइट भयो तपाईँको एक उमेरमा आएपछि तपाईँ त्यत्रै हुनुहुन्छ बुढेसकाल लागुन्जेल, त्यहाँभन्दा बढ्नुहुन्न। अन्य शारीरिक अङ्गहरूको पनि त्यही एउटा क्रममा आइसक्यो, एक समयमा आइसकेपछि ट्याक्क रोकिन्छ। ल अब यो 21 नम्बर क्वेसन सजिलो छ, एकदम सजिलो छ। स्किनरका अनुसार क्रियात्मक सम्बन्धको आधार के हो भनेको छ। ल सम्बन्ध, क्रियात्मक सम्बन्ध हुने आधार चाहिँ के हो त? उद्दीपक हो कि प्रतिक्रिया हो कि छेस्किने हो कि पुनर्बल हो? ल सम्बन्ध, क्रियात्मक सम्बन्ध बनाउने आधार के हो? ल आधार भनेको चाहिँ पुनर्बल हो। पुनर्बल भइरहन्छ, क्रियात्मक सम्बन्ध बढिरहन्छ होइन। पुनर्बल प्राप्त भयो भने चाहिँ अनि त्यो क्रियात्मक सम्बन्ध चाहिँ एकदम विकसित हुँदै जान्छ क्या, उसले प्रतिक्रियाको दरलाई बढाउँदै जान्छ यदि पुनर्बल प्राप्त भइरह्यो भने, भएन भने चुप्प लागेर सुत्छ। ल पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्छ भनेको छ। ल विषयवस्तुको रूपमा, सिकाइ अनुभवको रूपमा, उद्देश्यको रूपमा, शैक्षिक प्रक्रियाको रूपमा पाठ्यक्रम भनेको छ। ल पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने पाठ्यक्रम कस्तो मान्ने धारणा चाहिँ कस्तो पाठ्यक्रमले राख्छ भनेको छ दिएका मध्ये। ल लेख्दै गरौँ, मिलाउँदै गरौँ, मिलाउन नछोडौँ, सबै मिलाउँ है त। ल यसको सही आन्सर के हो? ल विषयवस्तुको रूपमा पाठ्यक्रम। 21को प्लिज कहाँ हुनुहुन्छ तपाईँ? 21मा चाहिँ कहाँ हुनुहुन्छ त? विषयवस्तुको रूपमा पाठ्यक्रम है त। ल क्लास सकेपछि भन्नु होला अहिले कति कति नम्बरमा तपाईँहरूको छुट्यो भनेर।
विषयवस्तुको रूपमा पाठ्यक्रम ज्ञानको भण्डार भनेको विषयवस्तुमा ज्ञान हुन्छ भन्ने खालको धारणा राख्छ क्या, विषयवस्तुहरूमा ज्ञान समेटिएको हुन्छ भन्ने कुरा आउँछ। ल 23मा हेरौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार आधारभूत शिक्षा एक दिनमा कतिवटा विषयको व्यवस्था गरेको छ भनेको छ। ल एक दिनमा कतिवटा विषय पढाइ हुन्छ त? 7 8 5 6। ल एक दिनमा पढाइ हुने विषय कतिवटा हो त? ल एक दिनमा पढाइ हुने विषय कतिवटा हो? ल अब नेपाली, अङ्ग्रेजी, गणित सेरोफेरो भइ नै हाल्छ होइन। ल त्यस पछाडि बाँकी रह्यो एउटा स्थानीय विषय। ल कतिवटा हुन्छ त? खै के के लेख्नुभयो? 5वटा 6वटा कता कता आइपुग्नुभयो तपाईँहरू? ल नेपाली, अङ्ग्रेजी, गणित अनि अब त्यहाँ सेरोफेरो पनि विषय हुन्छ, सामाजिक सेरोफेरो त एकै ठाउँमा भइहाल्छ होइन। त्यस पछाडि रह्यो स्थानीय विषय, 5वटा विषय है त। ल अब भने यो विद्यालय सुधार योजना कहिले परीक्षणमा ल्यायो भनेको छ 24ले। यो विद्यालय सुधार योजना चाहिँ कहिलेदेखि परीक्षणमा ल्याइएको हो भनेर भनेको छ। एसआइपी 58 59 56 57 57 58 अनि 55 56 भनेर भन्यो। ल एसआइपी विद्यालय सुधार योजना हिजोको सेट आउने विद्यालय सुधार योजना 5 वर्ष हुन्छ भन्ने कुरा थियो। कहिलेदेखि परीक्षण गरे हो यो? परीक्षणको कुरा कहिलेदेखि हो त? परीक्षणको कुरा छ है यो एसआइपीको चाहिँ कहिलेदेखि परीक्षणमा ल्याइएको हो भनेको छ। 58 59 56 57 57 58 अनि 55 56। ल विद्यालय सुधार योजना परीक्षणकाल अथवा परीक्षणका लागि ल्याइएको कहिलेदेखि हो त? ल यो विद्यालय सुधार योजना परीक्षणका लागि परीक्षण ल्याइएको भनेको चाहिँ आर्थिक वर्ष 56 57देखि है। आर्थिक वर्ष 56 57देखि, के 57 58 लेख्नुभयो के हो? ल 56 57, आर्थिक वर्ष 56 57देखि यो परीक्षण ल्याइएको, परीक्षण गरिएको थियो एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लान भनेर। ल यसै गरी 25लाई हेरौँ। विद्यार्थीहरू धेरै भएको कक्षामा शिक्षण गर्दा कुन विधि बढी उपयोगी हुन्छ भनेर भन्यो। ल अब यो विधिको कुरामा साथीहरू के झुक्किनुहुन्छ? विद्यार्थी धेरै छन् कक्षामा, भएको कक्षामा चाहिँ शिक्षण गर्दा कुन विधि बढी उपयोगी हुन्छ भनेको छ। विद्यार्थीहरू धेरै भएको कक्षामा चाहिँ ल टन्ने हुँदा के गर्ने हो त? प्रदर्शन गरेर देखाउने हो कि परियोजना गर्ने हो कि प्रवचन विधिको प्रयोग गर्ने हो कि प्रश्नोत्तर गर्ने हो त? ल प्रवचन गर्ने, भन्ने, छोडिदिने। त्यस्तो सजिलो त कहाँ हुन्छ र होइन। ल सी हुन्छ, एकदम हुन्छ है त। ल 26लाई हेरौँ। कक्षा कोठामा भौतिक, शैक्षिक तथा सिकारुको मनोवैज्ञानिक पक्षलाई तालमेल गरी मिलाई कक्षा कोठालाई बालमैत्री, सिकाइ केन्द्रित सिकाइको उत्कृष्ट थलोको निर्माण रूपमा विकास गर्ने कार्यलाई के भनिन्छ भन्यो। विद्यालय व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, सिकाइ सजावट, कक्षा कोठाको सजावट भनेर भन्यो। ल एकपल्ट क्वेसन चाहिँ मजाले सुन्नुहोस्, सुन्नु नै भएन होला होइन। कक्षा कोठामा भौतिक, शैक्षिक, सिकारुको मनोवैज्ञानिक पक्षलाई तालमेल मिलाई कक्षा कोठालाई के बनाउने भनेको छ भने बालमैत्री, सिकाइ केन्द्रित, सिकाइको उत्कृष्ट थलो बनाउने भनेर भनेको छ। यस्तो कामलाई चाहिँ के भनिन्छ त? ल के भन्ने हो त यस्तो कामलाई? ल 26को लेखौँ त, 26को लेखौँ, नबिगारौँ, बिगार्न चाहिँ काम गर्दैन, अरू केही क्वेसन नबिगारौँ है साथीहरू। तपाईँहरूले बिगार्ने भएभरका जति जहाँ जहाँ देख्नुहुन्छ, जहाँ जहाँ क्वेसन देख्नुहुन्छ ट्याक्कै मिलाइहाल्ने हो। ल विद्यालय व्यवस्थापन हो होइन है, यो भनेको कक्षा कोठा व्यवस्थापन हो नि। कसरी विद्यालय व्यवस्थापन लेख्नुभयो? कसको चाहिँ ए आएको? कोपिलाजीको चाहिँ ए आएको आन्सर। ए फेरि सच्चै सक्नुभयो। ल 26को बी, 26 पछाडि हामी 27मा आउँ।
ल अब भने प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकको पहिलो खण्डको मूल्याङ्कनको अङ्कभार कति रहेको छ भनेको छ 27ले। ल प्रमाणीकरण तालिममा चाहिँ सहभागी भएका शिक्षकको पहिलो खण्डको मूल्याङ्कन, अब त्यो दुई खण्ड हुन्छ, त्यो दुई खण्डमा चाहिँ पहिलो खण्डमा कति अङ्क, जम्मा कति अङ्क यसले टोटली भनेको छ। ल दुई खण्डमा कति कति अङ्कको भन्ने कुरा छ। ल लेखौँ, सबैले लेखौँ, अनि बिगार्ने काम कतै गर्दै नगरौँ, बिगार्ने काम फिट्टिकै नगरौँ। ल फेसबुक पेजबाट हेर्नु भएको सबैजना साथीलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस् त, सबैले गरिदिनुहोस् है त। ल ठिक छ। ल दुई खण्ड मध्येको अब पहिलो खण्ड भनेको 50 हुन्छ, अर्को खण्ड 50 हुन्छ, जम्मा 100 हुन्छ है। के लेख्नुभयो, कसले चाहिँ बिगार्नु भयो भनेर कसले सी लेखेको, कसले बिगार्नु भयो भन्ने मात्र मैले हेरिरहेको छु। मिलाउने त सबै साथीहरूले मिलाउने भएको छ। ल अब भने 28मा एउटा व्यक्तिको जन्मदेखि वृद्ध अवस्थासम्म सिकाइको अनुभवहरूलाई वर्णन व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ, यो विचार कसको हो भनेको छ। ल जन्मेदेखि लिएर बुढाबुढी हुन्जेलसम्म चाहिँ का अनुभवहरूलाई वर्णन व्याख्या गर्छ, त्यो चाहिँ शिक्षा मनोविज्ञान हो भन्ने कुरा गरेका छन्। यो कसको हो भनेर भन्यो। ल हेर्नुहोस् त, Crow and Crow, Pavlov, Tyler, Tolman, Pavlov, Tyler, Tolman. ल अब यहाँ चाहिँ अप्सन अलिक फरक खालको अप्सन छ, त्यही भएर पनि अप्सनै हेर्दा पनि मिलाइदिनुहुन्छ साथीहरूले। ल हेर्नुहोस् त। ल अब यहाँ यी मनोवैज्ञानिकहरू पाभलोभ, टाइलर, टलम्यान भनेको चाहिँ, टलम्यान भनेको यिनीहरू चाहिँ सिकाइ सिद्धान्तसँग सम्बन्धित छन् कि मनोविज्ञानसँग चाहिँ, उहाँ चाहिँ फेरि मनोविज्ञानसँग सम्बन्धित, शिक्षा र शिक्षा मनोविज्ञानसँग सम्बन्धित हुनुहुन्छ। 28को ए नम्बर है, के लेख्नु भएको थियो? सी लेख्नु भएको थियो, अनि बी लेख्नु भएको थियो, अरू के गर्नुभएको थियो? अरू जे मन लाग्यो त्यही गर्नुभएको थियो होइन। ल 28को ए रहेको छ, 28 पछि 29मा। ल अब अहिलेको क्वेसन पनि यहीसँग मिल्दोजुल्दो थियो। कार्यपरक सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग भनेको थियो? ल अघि पुनर्बल हो क्रियापरक सम्बन्धको आधार भनेर भन्यौँ। अब यहाँ चाहिँ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग हो भनेको छ? प्रतिक्रिया, सम्बलन, उद्दीपक, व्यवहार। ल अब नबिगारी लेखौँ त। ल कार्यपरक सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको हुन्छ भनेर भनेको छ। अनि यो अगाडि पुनर्बल चाहिँ क्रियात्मक सम्बन्धको आधार भन्ने थियो अगाडिको एउटा क्वेसनमा। अब यसमा चाहिँ के भन्ने हो त? प्रतिक्रिया भन्ने हो कि सम्बलन भन्ने हो कि अनि उद्दीपक भन्ने हो कि व्यवहार भन्ने हो? ल अब यो पुनर्बलको सम्बन्ध भने चाहिँ प्रतिक्रियासँग सम्बन्धित छ है त। प्रतिक्रिया जनाएन भने पुनर्बल प्राप्त हुँदै हुँदैन भन्ने अवधारणा छ त्यसको, सिद्धान्त हो कार्यपरकको है त। प्रतिक्रिया जनाउनै पर्छ, रिस्पोन्स गर्नै पर्छ, आर टाइप सिकाइ सिद्धान्त भने नि त्यही कारणले पनि हो। 29को ए रहेको छ, 29 सँगै 30 नम्बरमा आउँ। बालकमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ भनेको छ। ल भावनात्मक पक्षहरू शारीरिक, सामाजिक, मानसिक, संवेगात्मक। ल यो कुरा चाहिँ भावनात्मक पक्ष छ होइन। बाल विकासको कुन पक्षसँग सम्बन्धित छ भन्यो? शारीरिक, सामाजिक, मानसिक अनि संवेगात्मक। ल लेखौँ त, सबैले लेखौँ त, सबैले लेखौँ। को 31 नम्बरमा, को 31 नम्बर पुगिसक्नुभयो, फेरि कति हतार लागेको, कहाँ जानु छ हो? ल यो भावनात्मक पक्षहरू संवेगात्मक पक्ष है। ल अब बी होला भनेको ल ठिक छ, यसको डी है, संवेगात्मक पक्ष। स्मरणको प्रकारमा कुन पर्दैन कुन होइन भनेको छ। ल अभ्यास, सक्रिय, घोकन्ते, तार्किक। अब यो त साथीहरूले यसो हेर्दै मिलाउनुहुन्छ। 31 नम्बर 31लाई हेरौँ अनि हामी 31देखि 32तिर लागौँ। ल यो स्मरणको प्रकार भनेको चाहिँ अभ्यास स्मरणको प्रकार होइन है। के लेख्नुभयो, कस्तो मिश्रित भएको त आन्सर यसको? सक्रिय, घोकन्ते, तार्किक सबै सबै हो नि, स्मरणकै प्रकार हो, स्मृतिकै प्रकार हो। अभ्यास भनेको स्मरणको प्रकार होइन। लु अहिले चाहिँ के गर्नुभयो तपाईँले? 31को डी होला। यस्तो चालले पास हुनु गाह्रो छ। अगाडिदेखि नै तपाईँ यस्तै यस्तै कुरा गर्दै बस्नु न। ल अभ्यास, सक्रिय, घोकन्ते, तार्किक भनेको थियो। यो अभ्यास चाहिँ स्मरणको स्मृतिको प्रकार होइन। ल 31को यो रहेको छ, 31सँगै 32मा आउँ। स्मृतिको पहिलो चरण भन्नु भनेको छ। ल स्मृतिको पहिलो चरण कुन हो भनेको छ? सङ्केतमा बदल्नु, प्राप्त गर्नु, पुनः प्राप्ति गर्नु, भण्डारण गर्नु। ल सबैभन्दा पहिला चाहिँ के हुन्छ होला त? याद गर्नु पर्यो भने के गर्नुहुन्छ, के गर्ने हो, के गर्नुहुन्छ होला होइन, के गर्नुपर्छ, के हुन्छ याद गर्दाखेरि? ल स्मृति, स्मृति ल लेखौँ त सबैले। पहिला भण्डारण गर्ने हो। पहिला स्मृति गर्नका निम्ति पहिला कुरा प्राप्त गर्नु पर्यो नि होइन, पहिला पाउनु पर्यो नि त। के स्मृतिमा राख्ने हो, के दिमागमा राख्ने हो भन्ने कुरा त पहिला प्राप्त गर्नु पर्यो नि त। ल 32को बी रहेको थियो, 32सँगै के लेख्नुभयो? ए लेख्नुभयो, बी लेख्नुभयो, डी पनि लेख्नुभयो, अनि अरू के लेख्नुभयो? एबिसिडिई पनि लेख्नु भएन। ल ई लेख्नु त भ्याउनु भएन नि, ठिकै छ, ई भन्ने अप्सन नभएर। ल बी है, पहिला प्राप्ति हुन्छ क्या स्मृतिमा, पहिला प्राप्त गर्नु पर्यो नि, कुनै कुरा प्राप्त गर्नु पर्यो अनि त्यसलाई सङ्केतमा बदल्ने, भण्डारण गर्ने, अनि फेरि पुनः प्राप्ति गर्ने हुन्छ। पहिला प्राप्त गर्ने हो, त्यसपछि सङ्केतमा राख्ने हो, अनि फेरि भण्डारण गर्ने हो क्या। तपाईँले प्राप्त गरेको कुरालाई चाहिँ अब सङ्केतमा बदल्नुपर्छ, यस्तो हो भनेर तपाईँको स्मृतिमा धारणा बस्छ। त्यो धारणा बसिसके पछाडि त्यसपछि त्यो धारणा बसिसकेपछि मात्र स्टोर हुन्छ, भण्डारण हुन्छ। अनि लास्टमा फेरि चाहिएको बेलामा यसो कुन बेला चाहियो, इक्जाममा चाहिन्छ होइन, इक्जाममा चाहिएको बेला चाहिँ अनि पुनः प्रयोग गरिदिने हो, पुनः प्राप्ति गर्ने हो त्यसलाई। ल अब 33मा आउँ। कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ भनेर छ। ल के आधारले पढाउनुहुन्छ? क्रियाकलाप, सामग्री, उद्देश्य, गृह कार्य। ल 33मा आउँ, 33मा आउँ, फटाफट लेखौँ त सबैले, सबैले लेखौँ है। फेसबुकबाट हेरिरहनु भएको सबैजना साथीले लाइक सेयर कमेन्ट गरिदिनु होला। लाइक सेयर कमेन्ट चाहिँ सबैले गरिदिनु त साथीहरू। ल अब उद्देश्य नराखी के को आधारमा शिक्षण गर्ने त? सी लेख्नु भएन, किन लेख्नु नभए त लेखिदिनु भए पनि हुन्थ्यो नि त सी, मलाई नै आनन्द हुन्थ्यो साथीहरूले मिलाउनु भयो भनेर। ल बी पनि लेख्नुभयो होइन, ठिकै छ, बी लेख्नुभयो। अनि अरू सबै साथीहरूले सी नै लेख्नु भएको छ, के के साथीहरू बाहेक सबैले मिलाउनु भएको रहेछ त। ल अब 34मा आउँ। ल क्रियात्मक सम्बन्ध प्रत्यावर्तनको प्रक्रिया कुन हो भनेको छ। ल यो कार्यपरक है, अब फेरि झुकिनु भने ल कार्यपरक सिकाइ सिद्धान्तको प्रक्रिया चाहिँ कुन हो भनेको छ 34ले। कार्यपरक है, अब हुन त खास गरी कार्यपरक र शास्त्रीय हो, यसमा यो कोडहरू आउने, यस्तो खालको कोडहरू आउने, अरूमा त आउँदैन। ल ल के हुन्छ त कार्यपरक सिकाइ सिद्धान्तमा? युसिएस युसिआर सिएससिआर छ, युसिआर अनि युसिएस सिआरसिएस छ, सिएससिआर युसिएस युसिआर अनि एसआर सिआरसिएस भनेको रहेछ। ल यो 34 नम्बर, ल 34को सबैको आन्सर आओस् त खै त। ल 3 र 4 34 नम्बर प्रश्नको आन्सर ल लेख्नुहोस् त सबैले, मिलाउनुहोस् त।
ल राम्रोसँग मिलाउनुहोस्, मजाले मिलाउनुहोस्। म त भुलेँ, कसरी भुल्नुभयो तपाईँ? तपाईँले भुल्नु चाहिँ कसरी भयो? तपाईँ जस्तो नभुल्ने मान्छेले भुल्नु चाहिँ कसरी भयो? ल ल ठिक छ। यो सिएससिआर युसिएस युसिआर भनेको चाहिँ कार्यपूरक है, कार्यपूरक। त्यसो भए भन्नुहोस् त प्याभलभको वाला शास्त्रीयको के हो? ल भन्नुहोस् त अब। ल शास्त्रीयवालाको के हो? ल 34को भइसक्यो, सी आन्सर हो। तर यहाँ अब यहाँ यति शास्त्रीय सिकाइ सिद्धान्त भनेको थियो भने के हुन्थ्यो यसको आन्सर? ल शास्त्रीय, ल शास्त्रीय यो चाहिँ है, यो शास्त्रीय युसिएस युसिआर सिएससिआर वाला चाहिँ शास्त्रीय। अब यो सिएसबाट यहाँबाट यो सिएसबाट स्टार्ट हुने सिएससिआर युसिएस युसिआर यहाँबाट स्टार्ट हुन्छ, अनि यो र यो क्रमैसँग छ, यो चाहिँ शास्त्रीय हुन्छ। कार्यपूरक र शास्त्रीयको कुरा यति हो फरक चाहिँ। ल अब 35मा आउँ। 35ले के भनेको छ भने तलको मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय भनेको छ। ल पाठ्यपुस्तक कसले निर्माण गर्ने हो? परीक्षा नियन्त्रण कार्यालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विभाग, जनक शिक्षा सामग्री केन्द्र भनेर भन्नु। ल लेखौँ त, सबैले लेखौँ, लेखौँ फटाफट लेखौँ। ल लाइक गरौँ सबैले, सेयर गरौँ सबैले। ए हुन्थ्यो सर, ल ए माथिको भन्नुभयो होला। ल यो इन्टरनेटको कारणले अलि ढिलो देखाइरहेछ कि हो। ल हेर्नुहोस् त अब पाठ्यपुस्तक निर्माण गर्ने, पाठ्यपुस्तक निर्माण गर्ने कसले हो? ल पाठ्यपुस्तक निर्माण गर्ने भन्यो भने कसले हो त? बीले। अब पाठ्यपुस्तक छाप्ने भन्यो भने के हुन्छ फेरि? पाठ्यपुस्तक छाप्ने प्रकाशन गर्ने भन्यो भने के हुन्छ? ल डी हुन्छ। ल ठिक छ। अब भने 36मा आउँ। ल 36को एकदम संसारभरिको सबसे सजिलो प्रश्न यही हो आजलाई चाहिँ। पाठ्यपुस्तक के का आधारमा तयार पारिन्छ भनेको छ? पाठ्यक्रम, बालकको रुचि, अभिभावकको रुचि, समाजको प्राथमिकता र आवश्यकता। ल हामीले पढाउने किताबहरू चाहिँ के को आधारमा तयार गर्ने हो त? ल पाठ्यपुस्तक आधार, पाठ्यपुस्तक तयार गर्ने आधार भनेको पाठ्यक्रम। डी लेख्दै हुनुहुन्छ तपाईँलाई नि त के पारा हो यस्तो। ल पाठ्यपुस्तक भनेको चाहिँ पाठ्यक्रम करिकुलमको आधारमा बनेको हो क्या, बन्छ, बनेको हो भन्दा पनि बन्छ है त। डी किन भएन भन्नु चाहिँ त्यो समाजको प्राथमिकता र आवश्यकताको आधारमा पाठ्यक्रम बनाइन्छ, पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक बनाइन्छ। करिकुलममा जे छ पुस्तकमा त्यही लेखिन्छ क्या। करिकुलममा जे छ नि पाठ्यको पुस्तकमा त्यही कुरा हुने हो, त्यसैलाई यसो व्यापक बनाइएको मात्र हो। त्यसले समाज प्राथमिकता आवश्यकताहरू हेर्दैन, करिकुलमले जे जे कुरा निर्धारण गरेको छ त्यही कुरामा आधारित रहने हो पुस्तक। ल 37मा आउँ। पाठ्यक्रमलाई समेटेर विषयवस्तुलाई क्रियाकलापमुखी अभ्यासमुखी बनाउन पाठ्यपुस्तकमा कस्तो व्यवस्था गरिएको छ भनेको छ। ल यो चाहिँ खास गरी एक दिनको पाठ्यक्रम हो। विषयवस्तुको व्यवस्था, अभ्यासको व्यवस्था, शैक्षिक सामग्रीको व्यवस्था अनि विषयवस्तुको सारांशको व्यवस्था भन्छ। अहिलेको एक दिनको पाठ्यक्रम चाहिँ अब यो कपी पनि चाहिँदैन भन्छ, हुन त कपी त चाहिहाल्छ कि चाहिन त, तर अब लेख्ने व्यवस्था चाहिँ त्यही दिएको हुन्छ। त्यहाँ ती मजाले सबै कुरा लेख्न, चित्र बनाउन होइन, अभ्यास गराउन सबै व्यवस्था गरेको छ है। ल पाठ्यक्रमलाई समेटेर विषयवस्तुलाई क्रियाकलाप र अभ्यासमुखी बनाउन पाठ्यपुस्तकमा कस्तो व्यवस्था गरेको छ भनेको छ, त्यहाँ अभ्यासको व्यवस्था गरिएको छ है त। ल 37सँग 38मा आउँ। ल 38 पनि अघिको जस्तै हो, यो पनि एकदम संसारभरिको सजिलो मिठो प्रश्न हो। हेर्नुहोस् त, समस्या समाधान विधिको पहिलो चरण भनेर भनेको छ, के गर्ने हो त? ल मैले अप्सन पनि पढ्नु पर्दैन, समस्या समाधान विधि भनेको पहिलो चरण भन्ने बित्तिकै साथीहरूले मिलाइहाल्नुहुन्छ। हाम्रो साथीहरू एकदम खतरा हुनुहुन्छ, भयङ्कर। ल समस्या समाधान विधिको पहिलो चरण चाहिँ के हो त? के लेख्नुभयो? ल ठिक छ, मिलाउनु भयो सबैले, एकदम धेरै राम्रो काम गर्नुभएको छ तपाईँहरूले। ल समस्याको पहिचान गर्नु पर्यो होइन त।
ल 38सँगै 39 नम्बरमा आउँ। 39ले के भन्छ भने एक किसिमको सामाजिक माइक्रोस्कोपले गहिरिएर हेर्ने र जे देखिन्छ त्यो टिपट गर्ने विधिलाई के भनिन्छ भनेको छ। छलफल, खोज, घटना अध्ययन, परियोजना। ल पुरै माइक्रोस्कोपले नै हेर्ने अरे, माइक्रोस्कोपले हेरेर जे जे देख्नुहुन्छ त्यही त्यही कुराहरू टिपोट गर्दै जाने, यस्तो रहेछ भनेर। त्यो विधि कुन विधि हो भनेर भनेको छ। ल हेर्नुहोस् कुन विधिमा हो त यस्तो हुने चाहिँ। ल अब यसलाई भनिन्छ सी हुनु पर्यो आन्सर साथीहरू तपाईँहरूको सबैको। अरू लेख्नुभयो भने यहाँबाट म तपाईँहरूलाई मोबाइलबाट हात छिराएर पिट्ने व्यवस्था मिलाउँदैछु यहाँ। ल अब यो भनेको चाहिँ के हो त, घटना अध्ययन विधिमा चाहिँ हुन्छ है त। यो सामाजिक माइक्रोस्कोपले गहिरेर हेर्ने, जे देखिन्छ त्यसलाई टिपोट गर्ने। 39सँगै आजको 40औँ प्रश्नमा आउँ। अब 40ले चाहिँ के भन्यो भने लेटर ग्रेडिङको अर्थ के हो भनेको छ। ल अहिलेको यो मार्क डब्लु ड्रमको लेटर ग्रेडिङ होइन संसारभरि लागू भएको छ। यसको अर्थ के हो भने चाहिँ विद्यार्थीको उपलब्धि अङ्कन गर्ने प्रक्रिया, पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको उपलब्धि स्तर अङ्कन गर्ने प्रक्रिया, विद्यार्थीको मूल्याङ्कन गर्ने एउटा विधि, निरन्तर विद्यार्थी मूल्याङ्कनको एउटा प्रक्रिया भनेर भनेको छ। ल अब मिलाउनुहोस् त 40 नम्बर ठ्याक्क मिलाउनुहोस्। ल ल पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको उपलब्धि स्तरलाई अङ्कन गर्ने प्रक्रिया चाहिँ है त। पहिला नै मानक निर्धारण गरेको हुन्छ, यति ल्यायो, यतिको वर्गमा यति नम्बर ल्यायो भने त्यो मान्छेलाई चाहिँ ए प्लस दिने, यतिलाई ल्यायो भने बी प्लस दिने, सी दिने, ए दिने, डी दिने भनेर अगाडि नै चाहिँ मानक बनाइसकेको हुन्छ, त्यसैको आधारमा दिइन्छ है त। 40सँग 41 नम्बरमा पनि आइहाल्नु साथीहरू। ल 9 ठ्याक्कै 9 पनि बज्यो। बहुकक्षा शिक्षण वा बहुवर्ग शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ भनेर भन्यो। एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकले शिक्षण गर्ने, एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठन पाठन गराउने, भिन्न भिन्नै विषय भिन्न भिन्नै शिक्षकले अध्यापन गराउने, आवश्यकता अनुसार शिक्षण गराउने भनेर भनेको छ यसले। अब तपाईँहरूको आन्सर चाहियो। ल लेख्नुहोस् त फटाफट 41को बहुकक्षा शिक्षण कस्तो शिक्षण हो भनेको छ यसले। ल बहुकक्षा शिक्षण, ल ठिक छ, मिलाउनु भयो नि होइन? नमिलाउनु साथीहरू कोही हुनुहुन्छ त यहाँ? 41को बी होला, नभए मैले इक्जाम दिँदैन। तपाईँले यस्तै खालि आज नचाहिँदो नचाहिँदो कुरा गरिरहनु भएको छ नि त विष्णुजी। ल एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठन पाठन गराउनु, ल एउटै कक्षामा राखेर हुन्छ कि होइन, के गरेर हुन्छ शिक्षण गराउने व्यवस्था है त यो। ल 41 थियो, 42मा आउँ। ल 42 पनि एकदम सजिलो छ। विषय शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ भनेको छ। एउटा कक्षाका सबै विषय एउटै शिक्षकले शिक्षण गर्ने, ल अप्सन त्यही छ कि एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एकैपटक पठन पाठन गराउने, भिन्न भिन्न विषय भिन्न भिन्न शिक्षकले अध्यापन गराउने, अनि आवश्यकता अनुसार शिक्षण गराउने व्यवस्था भनेर पनि भनेको छ यसले। ल ल विषय शिक्षण भन्नाले चाहिँ कस्तो शिक्षण हो त? ल अब यो पनि बिगार्नु हुन्न, अघि माथिल्लो क्वेसन यो क्वेसन होइन, यी क्वेसन एकदम सर्वव्यापी सधैँ सोधिरहन्छन्, काहीँ न काहीँ काहीँ न काहीँ सोधिरहेको हुन्छन्, तर सजिला क्वेसन हुन्, एकदमै भयङ्कर सजिला क्वेसन हुन्। ल भिन्न भिन्न विषय भिन्न भिन्न शिक्षकले नेपालीले नेपाली पढाउनुहुन्छ, अङ्ग्रेजीले अङ्ग्रेजी पढाउनुहुन्छ, गणितले गणित पढाउनुहुन्छ, नपढाउने चुप लगाएर बसिरहनुहुन्छ। ल ल सी है त, भिन्न भिन्न विषय भिन्न भिन्न शिक्षकले अध्यापन गराउने व्यवस्था हो यो, यसलाई विषय शिक्षण भन्यो। 42सँग 43मा आउँ। शिक्षकले आफ्नै प्रयासबाट पेसागत दक्षता विकास गर्न अपनाउन सक्ने उपाय भनेको छ। ल शैक्षिक योग्यता बढाउने, तालिम प्रशिक्षणमा सहभागी हुने, स्रोत सन्दर्भ सामग्रीको अध्ययन गर्ने, अनि माथिका सबै पनि भनेको रहेछ यसले। ल एकपल्ट सबै हेर्नुहोस् त, अप्सन राम्रोसँग हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, गहिरिएर हेर्नुहोस्। ल डी त डी नै हुन्छ नि होइन, अरू के हुन्छ र?
ल ठिक छ, ठिक छ त। ल सबै कार्य गर्नु पर्यो नि होइन, पेसाको दक्षता क्षमता बढाउनको निम्ति त। अब 44 नम्बरमा आउँ। अब 44ले चाहिँ के भनेको छ भने कार्यरत शिक्षकलाई तालिमको आवश्यक पर्नुको कारण कुन होइन भनेको छ। पेसागत वृद्धि विकासमा सहयोग पुर्याउन, स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउन, बालकेन्द्रित शिक्षण विधिको प्रयोग गर्न, नयाँ ज्ञान सिप क्षमता आर्जन गर्न भनेर भन्यो। ल हामीलाई तालिम किन चाहियो हो त, किन चाहिएको होइन भनेको छ है। आवश्यक पर्नुको कारण कुन होइन भनेको छ, कुन हो पनि भनेको छैन। ल 44 नम्बर प्रश्न रहेको छ आजको साथीहरू। ल 44को के हो त आन्सर? ल 44को हो। ल डी र बी र डी र सी तलमाथि भएछ, केही छैन, ठिक छ। ल यो अब स्थानीय सङ्घ संस्थालाई सहयोग पुर्याउन तालिम लिनुपर्ने कुनै जरुरतै छैन नि होइन, हामी यत्तिकै पनि सहयोग पुर्याइहाल्छौँ नि। ल 44 पछाडि 45मा आउँ। ल 45 चाहिँ के भनेको छ भने 800को 40%को 20% कति होला भनेको छ। ल 800को 40%को 20% कति होला भनेर भनेको छ। ल निकाल्नुहोस्, ल निकाल्नु, ढिलो निकाल्यो भने हुन्छ, टाइम त के 9 बजेर 5 मिनट गयो। ल निस्क्यो होइन। 45को ए दुईवटा भनेको छ नि, पहिला 800को 40% अनि त्यसको पनि अब जति निस्क्यो त्यसको पनि 20% चाहिँ कति हो भने हो। अनि अझै लेखिरहनु भएको छ तपाईँहरू, अझै लेखिरहनु भएको छ, के गर्नुपर्ने हो मैले? ल पहिला 800को 40% निकाल्नुहोस् सजिलो, त्यस पछाडि के गर्नुहोस् भने जति आउँछ त्यसको पनि 20% निकाल्नुहोस्। ल 64 है त। ल 46मा आउँ। निम्नलिखित मध्ये नमिलेको कुन हो भनेको छ। ल आँखा कान मुटु नाक। ल नमिल्ने, ल मुटु मिल्दैन, दिल मिल्दैन होइन। 46को सी म सुत्ने। ल भइहाल्यो, हामी अब सकि त हाल्यौँ। ल कति प्रतिशत, कतिको 25%ले 500 हुन्छ भनेको छ। ल अब मिलाउँ त, कतिको 25%ले चाहिँ 500 हुन्छ? लु अब यो यस्तो चाहिँ अप्सनबाट चेक गर्दा पनि हुन्छ होइन। ल बी हुन्छ भन्ने कुरा आयो, सी हुन्छ भन्ने कुरा पनि आयो। ल चेकै गर्ने त हो, चेक। ल 2000 हो भने 2000 इन्टु 25% अपन 100 गर्नुहोस्। ल 20 र 25 भनेको 500 भयो। ल सी है त। ल who is the father of computer भन्यो, who is the father of computer भन्यो। Alan Turing, Charles Babbage, Seymour Cray, Augusta Ada Ming भनेर भनेको रहेछ। ल फादर अफ कम्प्युटर यतिको सजिलो लागेको सोध्दैन, ठिक छ, नसोधेकै राम्रो, एकदम गाह्रो सोधोस् म नि यही चाहन्छु। ल वीरेन्द्र लागिसक्यो। ल चार्ल्स ब्याबेज है। 48सँगै 49मा आउँ। सिपियु कन्टेन्ट भनेको छ। ल सिपियुले के गर्ने हो त? A card reader and printing device, an analytical engine and control unit, a control unit and arithmetic logical unit, and arithmetical logical unit and card reader भनेर भनेको छ। ल यो CPU central processing unit, central processing युनिटको कुरा के हो त? ल control unit and arithmetic logic unit है त सिपियुको कुरा। ल यो इङ्ग्लिस होइन कम्प्युटर हो।
ल control unit and arithmetic logic unit है त यो सिपियु कन्टेन्ट भनेको चाहिँ। अन्तिम प्रश्न रहेको छ, which is not the example of web browser भनेको छ। ल वेब ब्राउजरको इक्जाम्पल कुन हो त? Safari, Avast, Internet Explorer, Google Chrome. ल 50को मिलाउँ, 50को मिलाउँ अनि बिदा भौँ साथीहरू है त। ल 9 बजेर 9 मिनट गएपछि ठिक्क सुरु गरेको समयमा सक्यो एक घन्टामा। ल हेर्नुहोस् त, which is not the example of web browser भनेको छ, वेब ब्राउजर कुन होइन? ल के लेख्नुभयो? ल जिप्पाइदियो लेख्नुभयो। ल एभास्ट होइन, यो चाहिँ यो एन्टिभाइरस है, एन्टिभाइरस हो। ल अरू चाहिँ सबै हुन्। अब कति त हराउँदै गयो, इन्टरनेट एक्सप्लोरर पनि हराउँदै गयो बिस्तारै होइन। ल हस्, के छ ल समयको अघि कता के के भन्दै हुन्थ्यो, कहाँ कहाँ कताको छुटेको, ल भन्दै गर्नु, भन्नुहोस् फटाफट भन्नुहोस्। हामी अनि भने के गर्छौँ त, बिदा हुन्छौँ है त।